उपचारका बहानामा सिन्धुली झाँक्री केन्द्रका झाँक्रीले सिस्नो लगाएपछि भने विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले खबरदारी गरेको छ।
के खाएर जाने? के खाएर जाने? के खाएर जाने? के खाएर जाने?
झाँक्रीलाई भन्दै फोन गरेर भनेको छ, तिमीले गरेको गल्ती तिमी क्षमा माग्छौ कि माग्दैनौ, आइन्दा यस्ता क्रियाकलाप तिमी गर्छौ कि गर्दैनौ भनेर सङ्घका केन्द्रीय अध्यक्ष सागर थापाले नै उनलाई फोन गरेका थिए।
यो खाएर जाने? यो खाएर जाने? बोल्ने नबोल्ने छिटो छिटो के खाएर जान्छ? धर्मको बाटो जाने भए त यसरी दुःख दिन्छ अर्काको छोरी चेलीलाई?
झाँक्रीले आफूबाट गल्ती भएको र आइन्दा त्यस्ता गल्ती नदोहोऱ्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
जाने नजाने? बोल्यो बोल्यो, तेरो गाउँतिर पनि हुन्छ यस्तो?
केटीलाई आफूले मन पराएको र उक्त केटीले पढ्न र जब्बल भएको भन्ने विषयलाई लिएर उनले सिस्नो लगाएको देख्न सकिन्छ।
हुँदैन। बोलिहाल छिटो, अब जाने नजाने?
यसरी शारीरिक र मानसिक रूपमा यातना दिने झाँक्रीलाई कानुनी कठघरामा उभ्याउन के
के खाएर जाने त्यही दिन्छु। के खाएर जाने?
कतिजना छ भन सबैलाई।
गर्नुपर्छ त भन्ने विषयमा पनि हामीले गम्भीर ध्यानाकर्षण गरेका छौँ भनेको छ विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले।
अब तेरो अर्को पठाउला, अब भोलि पर्सि अर्को पठाउँछ होइन तैँले फेरि? हिजो अस्ति अर्को के आएको थियो?
यस विषयमा नेपाल झाँक्री सङ्घका केन्द्रीय अध्यक्ष
गुरु चाहिँ को हो भन न। गुरु यही हो।
त आफै गुरु हो?
चेतबहादुर थिङसँग सम्पर्क राख्दा उहाँले पनि आवश्यक पहल गरिसकेको र यस्ता क्रियाकलापलाई भर्सना गर्दै कानुनको
को गुरु हो त? ओहो,
ल गुरुलाई पठाऊ।
दायरामा ल्याउनु पर्ने समेत उनले बताएका छन्।
भन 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 छिटो भन है, छिटो भन, छिटो बोलिहाल, छिटो बोलिहाल।
उनले भनेका छन्, यस्ता क्रियाकलापहरूबाट झाँक्री प्रथा नै बदनाम हुने भएकोले यस्ता क्रियाकलाप नसक्न जो कोहीलाई पनि विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र नेपाल झाँक्री सङ्घको पहलमा कारबाही गरिने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। त यसै विषयमा प्रस्तुत छ निज झाँक्रीसँग भएको कुराकानीको यो सार।
जाने नजाने अब? बोल्यो? कहिले जाने अब? कहिले जाने? अब माफी दिन्छ तँलाई? तँलाई माफी दिएर साध्य हुन्छ? भोलि फेरि आइहाल्छ, तैँले अर्को पठाउँछ। भोलि यहीँ बस्छ नि यो चेली, एक हप्ता यहीँ बस्छ। अब एक हप्तासम्म यहीँ बस्छ, हाम्रो रखुवामा बस्छ, मेरो रखुवामा। तैँले चिनेको होला नि मलाई?
चिनेको छ, त्यही भएर माफ माग्नु आएको म। मेरो छोरीले पठाएको मलाई माफ माग्नु जानु भनेर।
त मसँग भिड्नु सक्छस् त?
सक्दैन।
अनि किन दुःख दिएको त यो बच्चालाई?
दिन्न, आजदेखि छोडेर जान्छु, आजदेखि छोडेर जान्छु। मैले यसलाई धेरै दुःख कष्ट दियो, यसको रूप लिएर मैले सबैजनादेखि टाढा बनाएँ, यसको घर परिवारदेखि टाढा बनाएँ, यसको।
यसरी दिइएको थियो यातना। यो यातनाले पनि स्पष्ट गर्छ कि यस्तो प्रकारले गरिने उपचार पद्धति उपचार नभएर यातना दिने वा मानव हत्या गर्ने योजना नै हुन सक्छ भनिएको छ।
के खाएर जाने? के खाएर जाने? के खाएर जाने? के खाएर जाने?
धामी झाँक्रीका नाममा यस्ता क्रियाकलाप गरिनु किमार्थ सही होइन पनि भनिएको छ।
यो खाएर जाने? यो खाएर जाने? बोल्ने नबोल्ने छिटो छिटो के खाएर जान्छ?
निजसँग भएको कुराकानी यस्तै प्रकार रहेर उनलाई खबरदारी गरिएको छ। प्रस्तुत छ कुराकानी।
धर्मको बाटो जाने भए त यसरी दुःख दिन्छ अर्काको छोरी चेलीलाई?
युवा सङ्घ अन्तर्राष्ट्रियको अध्यक्ष सागर थापा बोल्दैछु है।
हजुर सर, हजुर।
के हो तपाईँहरूले त्यो सिस्नो चाहिँ कसरी लगाउनु भयो गुरु यो?
जाने नजाने? बोल्यो बोल्यो, तेरो गाउँतिर पनि हुन्छ यस्तो?
ए त्यो चाहिँ यस्तो क्या सर, अब बिचमा एकजना धामी लाएर उहाँ चाहिँ आउनु भएको रे।
हुँदैन। बोल्यो?
ए अँ।
बोलिहाल छिटो, अब जाने नजाने?
अनि केही गर्दा नबोल्ने, केही गर्दा नबोल्ने। अनि मैले पनि आफ्नो गुरुदेवताहरूलाई कति खेलाएँ, कति चलाएँ, 2-3 दिन
के खाएर जाने त्यही दिन्छु। के खाएर जाने?
कतिजना छ भन सबैलाई।
भयो, केही गर्दा पनि बोल्दैन, केही गर्दा पनि बोल्दैन।
अब तेरो अर्को पठाउला, अब भोलि पर्सि अर्को पठाउँछ होइन तैँले फेरि?
अनिखेर सिस्नो काटेर ल्याएर ल बोल्ने भए बोल, नत्र भने तिमी यत्रो धामीलाई।
हिजो अस्ति अर्को के आएको थियो?
तपाईँलाई चाहिँ बोल्छ भनेर हातमा प्लास्टिक लाउनु भयो,
गुरु चाहिँ को हो भन न। गुरु यही हो।
त आफै गुरु हो?
उहाँलाई चाहिँ पोल्दैन?
होइन, उहाँको शरीरमा चाहिँ नकारात्मक नराम्रो चिजहरू भनौँ भन्दा नि उहाँ अहिले अब अहिले
को गुरु हो त? ओहो, मालिक
ल गुरुलाई पठाऊ।
झ्याङ्ग्रो मालामा स्वयमै झाँक्री हुनुहुन्छ होइन।
भन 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 छिटो भन है, छिटो भन, छिटो बोलिहाल, छिटो बोलिहाल।
उहाँलाई अब बोल्दैन, त्यसरी सिस्नो लाउँदाखेरि उहाँलाई बोलेन, अब त्यसरी बोलेन। अब उहाँ अहिले स्वयं
ए सिस्नो लगाएर पोल्दैन होइन?
हजुर।
तपाईँले सिस्नो लगाएको भिडियो हाल्न मिल्छ?
होइन, त्यो त अब त्यति बेला थाहै नै भएन, मैले पनि भर्खर भर्खर अब।
तपाईँलाई म प्रहरीमा लेखेर तपाईँले यातना दिएको केस चलाउँछु है हामी।
जाने नजाने अब?
अब
होइन सर, त्यस्तो होइन, अब त्यस्तो भइहाल्यो होइन,
बोल्यो? कहिले जाने अब?
नचाहिँदो किन फटाइ गर्नुहुन्छ?
हाम्रो पनि त्यस्तो
पब्लिक एउटा नचाहिँदो कुरा गरेर कसैलाई सिस्नो लगाएको भिडियो हाल्ने अधिकार तपाईँलाई कसले दियो नेपाल कानुनले?
कहिले जाने? अब माफी दिन्छ तँलाई? तँलाई माफी दिएर साध्य हुन्छ?
होइन, त्यस्तो होइन।
भोलि फेरि आइहाल्छ, तैँले अर्को पठाउँछ।
अब बिरामीले अब यहाँ सुन्नुहोस् न,
बिरामीले भनेर भोलि काट्ने तपाईँले खलाम नामेर लाउने, मान्छे मर्दैन, जे मनलाई त्यही
भोलि यहीँ बस्छ नि यो चेली, एक हप्ता यहीँ बस्छ। अब
होइन होइन
गर्ने तपाईँहरू।
एक हप्तासम्म यहीँ बस्छ, हाम्रो रखुवामा बस्छ, मेरो रखुवामा।
होइन होइन, त्यस्तो छैन होइन, खासै त्यस्तो छैन। अब बिरामी पनि
तैँले चिनेको होला नि मलाई?
उसले मलाई पोल्यो भनिरहेछ, त्यहाँ भिडियोमा पोल्यो भनिरहेछ, हामीसँग भिडियो सबै आएको छ, पुलिसलाई लेखेर पठाइदिन्छौँ है हामी।
मसँगै अब।
प्रहरीले जे गर्छ तपाईँलाई पक्राउ गरेर लाउने हो।
त मसँग भिड्नु सक्छस् त?
अब
अनि किन दुःख दिएको त यो बच्चालाई?
होइन, यहाँ सुन्नुहोस् न सर, यस्तो हो, के छ भने अब बिरामीले पोले भन्दा पनि अब उसको शरीरको प्रेतले चाहिँ
तपाईँलाई सिस्नो लाउने अधिकार कसले दियो भनेको के?
यसको रूप लिएर मैले सबैजनादेखि टाढा बनाएँ, यसको घर परिवारदेखि
सिस्नो किन लाउनु भयो?
होइन, सिस्नो लाउने भन्दा नि धेरै जमर्केको व्यथाहरू भएको कारणले
टाढा बनाएँ, यसको।
जमर्क्यो भन्नेमा मान्छेलाई के मार्ने?
हामीले गरेको हो।
के तातो पानी खनाउने के लगाएर डाम्ने तपाईँले? को हो तपाईँ?
होइन सर, होइन, त्यस्तो गर्नु खोजेको होइन।
के खाएर जाने?
अब एउटा उत्पादन क्रममा त्यस्तो भएको हो होइन।
के खाएर जाने?
म भन्छु,
के खाएर जाने?
अनि अब त्यस्तो अब गरिहाल्यो, अब त्यसरी अब हामीलाई पनि थाहा थिएन, अब भिडियो हाल्नुपर्छ, भिडियो हाल्यो हामीले, अब त्यस्तो भइहाल्यो।
के खाएर जाने? यो खाएर जाने? यो खाएर जाने?
यसको लागि अब म जे सजाय भोग्नु पर्ने अब सजाय भोग्नको लागि तयार नै छु।
बोल्न नबोल्ने, छिटो छिटो, के खाएर जान्छ?
अब ल, अब के गर्नु पर्यो त ल
मैले पाप गरेको म भन्छु,
तपाईँलाई म प्रहरीमा लेखेर पठाइदिन्छु, तपाईँलाई पक्राउ
भन्नुहोस् न हजुरले।
धर्मको बाटो जाने भए त यसरी दुःख दिन्छ अर्काको छोरी चेलीलाई?
गर्नु भन्छौ। अब नेपालको कानुन अनुसार तपाईँले सजाय भोग्नुपर्छ। अब नचाहिँदो काम गर्ने तपाईँ।
जाने नजाने?
होइन, मैले अब त्यो भित्र नचाहिँदो काम गरेँ भन्दा नि बिरामी स्वयमै छ, अब कुरा होला नि त।
पोल्यो पोल्यो, तेरो गाउँतिर पनि हुन्छ यस्तो?
बिरामी स्वयंको कुरा भएन, बिरामी स्वयंको कुरा भएन।
हुँदैन। पोल्यो,
तपाईँलाई कुनै पनि चेलीलाई यातना दिएको भिडियो हालेकोमा अपराध गरेको हो तपाईँले।
बोलिहाल छिटो, अब जाने नजाने? के खाएर जाने त्यही दिन्छु।
होइन होइन, चेली पनि स्वयमै छ सर, मैले चाहँदै
के खाएर जाने?
यहाँ सुन्नुहोस्, बढी कुरा नगर्नुहोस्,
बिरामी पनि होइन।
कतिजना छ भने सबैलाई
बढी कुरा नगर्नुहोस्। तपाईँको नाममा हामीसँग उजुरी आएको छ, गुनासो आएको हुनाले तपाईँको कुरा बुझ्न खोजेको हो।
अब तेरो अर्को पठाउला, अब भोलि पर्सि अर्को पठाउँछ होइन तैँले फेरि।
बढी कुरा नगर्नुहोस्। तपाईँले गल्ती गरेको कुरा आफूले महसुस गर्नु पर्दैन?
हिजो अस्ति अर्को के आएको थियो?
होइन, ठिक छ, अब मैले गल्ती नै गरेको रहेछ, अब
गुरु चाहिँ को हो भन कि गुरु यही हो?
त आफै गुरु हो?
माने सर होइन, तर यस्तो छ
के रहेछ? आफूले गल्ती गरे, मैले गल्ती गरेँ भन्नु
को गुरु हो त?
ससुरा सासु हो।
पर्दैन?
होइन, गल्ती गरेकै हो सर। अब गल्ती गरेँ कि मैले के
ल गुरुलाई पठाऊ।
भन भन भन, छिटो भन है, छिटो भन, छिटो बोलिहाल,
गरेँ त्यो मलाई नै थाहा छैन अब होइन, हजुरहरूले सम्झाउनु भयो।
तपाईँलाई नेपाल झाँक्री सङ्घलाई हामीले सोधिसक्यौँ, नेपाल झाँक्री सङ्घको धारणा लिइसक्यौँ हामीले।
छिटो बोलिहाल।
झाँक्री सङ्घले पनि कारवाही गर्नुपर्छ भन्ने धारणा आइसक्यो हामीसँग। तपाईँलाई लेखेर पठाइदिउँ सिन्धुली प्रहरीलाई।
मेरो छोरीले माफ मागिसक्यो, धर्मको बाटो गयो।
यस्तो सर के हो भने मैले पनि अब त्यो काम अब जानी जानी अब जानेर गर्यो या नजानेर गर्यो, अब मलाई नै थाहा भएन त्यो कुरा।
मैले दुःख कष्ट दिएको यसलाई मैले चैत महिनादेखि आँच गरेर राखेको, यसको रूप लिएर
अब
जाने
कसरी कसले
त्यो चेली पनि
नजाने अब?
थाहा पाउने? तपाईँको कुरा मैले थाहा पाइदिनु पर्ने हो?
बोल्यो,
झाँक्रीबा, तपाईँको कुरा मैले थाहा
होइन हजुर, सुन्नुहोस् न हजुरहरूले,
कहिले जाने अब?
पाइदिनु पर्ने हो?
होइन हजुरहरूले सम्झाउनु भयो, अघि अध्यक्षज्यूले पनि फोन गर्नुभयो, यस्तो चाहिँ नगरिदिनु, हाम्रो झाँक्री सेवा केन्द्रलाई अलिकति झाँक्री सङ्घलाई अप्ठ्यारो हुनसक्छ, अलिकति नराम्रो हुनसक्छ कानुनी रूपमा, तपाईँले त्यस्तो नगरिदिनु, त्यो भिडियोहरू डिलिट गरिदिनु, त्यो भिडियोहरू हाल्नु मिल्दैन है झाँक्री गुरु भनेर उहाँले सम्झाउनु भयो, हजुरले पनि सम्झाउनु भयो, धेरै धेरै अब धन्यवाद छ।
कहिले जाने? अब माफी दिन्छ तँलाई, तँलाई माफी दिएर साध्य हुन्छ? भोलि फेरि आइहाल्छ, तैँले अर्को पठाउँछ। भोलि यहीँ बस्छ नि यो चेली, एक हप्ता यहीँ बस्छ। अब एक हप्तासम्म यहीँ बस्छ, हाम्रो रखुवामा बस्छ, मेरो रखुवामा। तैँले चिनेको होला नि मलाई।
अब मैले जानेर गरेँ या नजानेर गरेँ
तपाईँको के गरौँ? तपाईँको प्रहरीमा पठाइदिउँ हामी?
माग्नु आएको म, मेरो छोरीले पठाएको मलाई माफ
होइन सर, अब त्यतिसम्म अब गर्नुपर्ने त खासै अब मैले त्यस्तो गल्ती गरेको जस्तो त
त मसँग भिड्नु सक्छस् त?
गल्ती के हो?
लाग्दैन
किन दुःख दिएको त
सिस्नो
मलाई होइन।
यो बच्चालाई?
तपाईँले तपाईँको चेलीबेटीलाई सिस्नो लगायो भने तपाईँ के गर्नुहुन्छ?
आजदेखि छोडेर जान्छु, आजदेखि छोडेर जान्छु।
तपाईँसँग नैतिकता हुँदैन?
मैले यसलाई धेरै दुःख कष्ट दियो, यसको रूप लिएर मैले सबैजनादेखि टाढा बनाएँ, उसको घर परिवारदेखि टाढा बनाएँ, उसको
मैले तेजबहादुर थिङजीलाई, तपाईँको झाँक्री सङ्घको अध्यक्षज्यूलाई पनि सोधिसकेँ मैले, सबैसँग मेरो कुरा भइसक्यो। त्यहाँको सिन्धुलीको प्रहरीसँग प्रहरीलाई समन्वय गरेर हामीले पत्र पठाइदिउँ।
होइन, त्यो अब के अब त्यस्तो अब गल्ती भइहाल्यो, अब एकचोटिको लागि त्यस्तो नगरौँ होइन।
के खाएर जाने?
अब म अब त्यो भिडियोहरू सबै फ्याँकिदिन्छु।
के खाएर जाने?
अब फेरि दोहोऱ्यायो, फेरि मबाट त्यस्तो गल्ती भयो भने हजुरहरूले अब के गर्नुहुन्छ, मेरो लागि के सजाय दिनुहुन्छ, त्यो सजाय भोग्नको लागि तयार छु है सर हजुर म अब।
के खाएर जाने? के खाएर जाने? यो खाएर जाने? यो खाएर जाने?
जसलाई जे मन लाग्यो जस्तो सिस्नो लगाइदिए पनि हुने भयो है।
बोल्न नबोल्ने, छिटो छिटो, के खाएर जान्छ?
तपाईँहरू झाँक्री भनेको साँडै हो र? तपाईँहरू मर्यादित हुनु पर्दैन?
मैले पाप गरेको म भन्छु, म धर्मको बाटो जान्छु।
होइन होइन, ठिकै हो, ठिकै हो, ठिकै हो।
धर्मको बाटो जाने भए त यसरी दुःख दिन्छ संस्कार
अब मैले जानेर या नजानेर
कस्तो
अर्काको छोरी चेलीलाई?
सर,
जानेर नजानेर फेरि ठुलो कुरा किन? तपाईँले गल्ती गर्नुभएको कुरा मैले गल्ती गरेँ भन्न किन सक्नुहुन्न?
जाने नजाने? पोल्यो पोल्यो, तेरो गाउँतिर पनि हुन्छ यस्तो?
हजुर सर हजुर, अब गल्ती भएछ सर हजुर, अब गर्दै जाँदा के गर्नु त, अब राम्रो काम गरेँ या नराम्रो काम गरेँ,
हुँदैन।
कस्तो राम्रो नराम्रो
मैले काम गरेँ होइन।
बोलिहाल छिटो, अब जाने नजाने?
राम्रो काम हो कसैलाई सिस्नो लगाइरहेको भिडियो हाल्ने तपाईँको?
के खाएर जाने त्यही दिन्छु।
होइन, अब गल्ती नै भएकै रहेछ, अब मबाट के गर्नु त सर, अब म
के खाएर जाने?
कतिजना छ भने सबैलाई
झुकेँ त हजुरको अगाडि, ल अब म अब के गर्नु पर्यो सर हजुर, मैले अब ल
अब तेरो अर्को पठाउला, अब भोलि
तपाईँको
भन्नुहोस् न।
पर्सि अर्को पठाउँछ होइन तैँले फेरि।
प्रहरीमा पठाइन्छ, प्रहरीमा बसेर कुरा गर्न खोजे भए म भोलि बिहान तपाईँलाई 10 बजी पुलिसमा पत्र लेखौँ हामी।
हिजो अस्ति अर्को के आएको थियो?
गुरु चाहिँ को हो भन कि गुरु यही हो?
होइन, पर्दैन सर, पर्दैन, अब परेन, त्यस्तो अवधि नगरौँ होइन।
त आफै गुरु हो?
अब के गर्नु, अब त्यस्तो भइहाल्यो सर, अब मबाट गल्ती भइहाल्यो, अब
को गुरु हो त? ओहो,
ल गुरुलाई पठाऊ।
के गर्नु त सर हजुर, अब
भन भन भन, छिटो भन है, छिटो भन,
अबदेखि घटना दोहोरिन्छ दोहोरिँदैन?
भइहाल्यो त अब।
छिटो बोलिहाल, छिटो बोलिहाल।
हजुर हजुर,
अबबाट धर्म घटना यस्तो दोहोरिन्छ कि दोहोरिँदैन?
अब यस्तो घटना दोहोऱ्यो भने सर मबाट जे सजाय दिनुहुन्छ तपाईँहरूले, म त्यो सजाय भोग्न एकदम तयार हजुर, एकदम तयार
मेरो छोरीले माफ मागिसक्यो, धर्मको बाटो गयो।
ल एकदमै सचेत रहनु होला।
म।
एकपटकलाई तपाईँ सचिनुहोस्, नभए दुःख पाउनुहुन्छ है तपाईँले।
मैले दुःख कष्ट दिएको यसलाई मैले चैत
भोलि कानुनले
हुन्छ
महिनादेखि आँच
तपाईँलाई
सर, हुन्छ,
गरेर
छोड्दैन।
म अब
ल।
राखेको, यसको रूप लिएर हिँडेर
जाने
काठमाडौँ पनि चाँडै
मैले
नजाने अब?
आउँदैछ।
धेरैजनालाई दुःख कष्ट दिएको हो।
बोल्यो,
बोल्यो, म जान्छु,
कहिले जाने अब?
म अहिले नै माफी मागेर जान्छु।
कहिले जाने?
म
अब माफी दिन्छ तँलाई, तँलाई माफी दिएर साध्य हुन्छ? भोलि फेरि आइहाल्छ, तैँले अर्को पठाउँछ।
आउँदिन, म
भोलि यहीँ बस्छ नि यो चेली, एक हप्ता यहीँ बस्छ।
आउँदिन, म आउँदिन।
अब एक हप्तासम्म यहीँ बस्छ, हाम्रो रखुवामा बस्छ, मेरो रखुवामा। तैँले चिनेको होला नि मलाई।
चिनेको छ, त्यही भएर माफ माग्नु आएको म। मेरो छोरीले पठाएको मलाई माफ माग्नु जानु भनेर सक्दैन।
त मसँग भिड्नु सक्छस् त? अनि किन दुःख दिएको त यो बच्चालाई?
दिन्न, आजदेखि छोडेर जान्छु, आजदेखि छोडेर जान्छु। मैले यसलाई धेरै दुःख कष्ट दियो, यसको रूप लिएर मैले सबैजनादेखि टाढा बनाएँ, यसको घर परिवारदेखि टाढा बनाएँ, यसको।